दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ इलेजर जोङपाज्यू र फेरि अहिले ताजा हामी विषयवस्तुमा हामी छलफल गर्न गइरहेका छौँ र अहिले फेरि राजेन्द्र लिङ्देन सडकमा उत्रिने कुरा छ र ज्यान पनि दिने र शहीद पनि हुन तयार भएर चाहिँ अब हिन्दू राष्ट्र बनाएर छाड्ने, राजालाई ल्याएर छाड्ने भन्ने उहाँले चाहिँ प्रतिबद्ध जनाउनु भएको छ र यस सम्बन्धी लिएर हामी के छलफल गर्नेछौँ। उहाँलाई स्वागत गर्छौँ। हजुरलाई स्वागत छ।
धन्यवाद। जय मसीह, नमस्कार।
तपाईँले राजेन्द्र लिङ्देनजीको भाषण सुन्नुभयो?
हजुर, सुनेको छु।
के भन्नुभयो उहाँले?
उहाँले हिजो के भन्नुभयो भने म आन्दोलनको अग्रपङ्क्तिमा म हुन्छु, यदि मर्यो भने म शहीद हुन्छु, मरेन भने म देश बचाउँछु, देश बनाउँछु भनेर चाहिँ उहाँले एउटा डायलग दिनुभएको थियो। खासै
पत्याउनुहुन्छ कि हुन्न उहाँलाई?
म उहाँको कुरामा अलिकति विश्वास लाग्दैन। कसरी विश्वास लाग्दैन भन्दाखेरि चाहिँ म तपाईँलाई एउटा कुरो भन्छु। जुन राष्ट्र चाहियो, हिन्दू राज्य चाहियो भनेर हिँडेका उहाँहरूको एजेन्डा राप्रपा नेपाल छ। राप्रपा नेपालको सोच विचार र पृष्ठभूमिलाई हामीले केलाउँदाखेरि राजेन्द्र लिङ्देन को हो भनेर चिनाउनुपर्छ। पहिला राजेन्द्र लिङ्देन एउटा किराँतको छोरा हो। उहाँले किराँत धर्म मान्नुहुन्छ, उहाँ हिन्दू होइन है। म एउटा कुरा स्पष्ट रूपमा। त्यसपछि उहाँको पार्टीको उपाध्यक्ष बुद्धिमान तामाङ हुनुहुन्छ, उहाँ बुद्धिस्ट धर्म हुनुहुन्छ, उहाँ हिन्दू होइन। त्यसपछि उहाँको केन्द्रीय सचिवालय सदस्य प्लस सचेतक पनि भन्नु हुँदो रहेछ चाहिँ बिना लामा हुनुहुन्छ, उहाँ क्रिस्चियन हुनुहुन्छ र क्रिस्चियन संसद हुनुहुन्छ। अनि उहाँहरूको एजेन्डा फेरि हिन्दू राष्ट्रसहितको राज संस्था भन्ने कुरा छ। मान्छे कोही पनि हिन्दू होइन, हिन्दू नभए मान्छेले हिन्दू राष्ट्र फर्काउँछ भनेको यो हाँसफाँसको कुरा हो क्या। यो एउटा राजनीतिक एजेन्डा र जनतालाई छारो हाल्ने काम मात्रै हो कि जस्तो मलाई लागिरहेको छ। तपाईँ मैले किन भनेको भनेदेखि पार्टीको मान्छे छ किराँत धर्म मान्ने, त्यसपछि बुद्धिस्ट धर्म मान्ने, क्रिस्चियन धर्म मान्ने मान्छे छ, तर एजेन्डा चाहिँ फेरि हिन्दू राज्य चाहियो भनेर चाहिँ उ गरिरहेको छ। त्यही कारणले गर्दा कुनै पनि हालतमा चाहिँ यो हिन्दू राज्यसहितको राज संस्था फर्केर आउँदैन, किनभने एजेन्डा बोक्ने मान्छेहरू नै क्लियरिटी छैन। अर्को कुरो म तपाईँलाई एउटा मिडियाबाट के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जुन हिन्दू राज्यको कुराहरू गरिरहेको छ यो असम्भव कुरा हो। सर्वप्रथम त नेपालमा हिन्दूहरू नै छैन भन्छु कि म चाहिँ, हिन्दू नै छैन। कसरी हिन्दू छैन भन्दाखेरि चाहिँ रेमा विश्वास गर्ने हिन्दूहरू मात्र छ। उनीहरूलाई हिन्दूको सिद्धान्त, हिन्दूको जुन प्रकारको जुन हुनुपर्ने कुराहरू छ त्यो हिन्दू मान्ने दाजुभाइहरूलाई कसैलाई थाहा छैन क्या। त्यही कारणले गर्दा यो नेपाल मलाई हिन्दू छ जस्तो लाग्दैन र हिन्दू नै छैन भन्छु। र केही पण्डितहरू मात्रै छ जसले चाहिँ हिन्दू दाजुभाइहरूलाई चाहिँ चुस्ने र लुट्ने कामहरू गरिरहेको छ। यो नेपाल देशमा हिन्दू नै छैन। अर्को कुरो चाहिँ इन्डियाबाट जो हिन्दू राज्य चाहिन्छ, के अरे को घोषणा गर्नुपर्छ भनेर जुन अनि सहायक गरिरहेको छ, मोटिभेसन गरिरहेको छ, इन्डियामा मोदीले पनि आफ्नो राज्यमा चाहिँ हिन्दू राज्य घोषणा गर्न सकेका छैन, हिन्दू राज्य ल्याउन सकेका छैन, अनि त्यहाँ नेपालमा ल्याउँछु भनेर हुन्छ त? कुनै पनि हालतमा हुँदैन। अर्को कुरो फेरि हिन्दू भन्ने शब्द उत्पत्ति भएको हिन्दुस्तान भनेको त नेपालमा छैन नि त, इन्डियामा छ। र हिन्दू भन्ने शब्द उत्पादन सिन्धुबाट हिन्दू भएको कुराहरू आउँछ, त्यो कुरा त यता छैन, इरानमा छ, त्यसपछि यता इन्डियामा छ। अनि यही कुराहरू त जुन ठाउँमा भएको मान्छेले त हिन्दू राज्य घोषणा गर्न सकेका छैन भन्दाखेरि नेपालमा हिन्दू राज्य घोषणा गर्नु खोज्नु अथवा गर्ने कल्पना गर्नु भनेको यो बेकारको यो काम हो, बेकारमा गरेको कल्पना हो मात्र हो जस्तो लाग्छ कि मलाई चाहिँ खासै।
अब बिना लामा पनि धादिङबाट हुनुहुन्छ, तपाईँ पनि धादिङबाट हुनुहुन्छ, तपाईँले उहाँलाई कहिले प्रत्यक्ष रूपमा भेट भएको छ कि छैन?
हजुर, मैले भेटेको छैन।
अस्ति अनलाइन खबरमा एउटा अन्तर्वार्ता आएको थियो।
हजुर, होइन, मैले सबै उहाँको अन्तर्वार्ता हेरेँ। उहाँ पहिला सुरुमा के थियो भनेदेखि उहाँ हाम्रो एरियामा यो राप्रपा नेपालको उपाध्यक्ष बुद्धिमान तामाङको प्रभाव धेरै थियो। उहाँको गाउँको हुनुहुन्छ, उहाँहरू नातादार पनि पढ्नुहुन्छ अरे भने म सुनेको छु, तर म त्यो क्लियरमा छैन। तर त्यहाँ एउटा कुरो उहाँहरू पहिल्यैदेखि यो राप्रपा नेपालमा आस्था राखेको कारणले गर्दा उहाँ राप्रपा नेपालमा प्रवेश गर्नुभयो भन्ने कुराहरू त्यहाँ उहाँले भन्नुभएको छ। तर उहाँले आफैले राम्रोसँग एउटा घोषणा के गर्नुहुन्छ, म क्रिस्चियन हुँ भनेर पनि भन्नुभएको छ। उहाँले त्यो पार्टी किन छोडेन भन्दाखेरि चाहिँ उहाँ सानैदेखि उहाँको पुर्खादेखि नै हरेक सत्य राप्रपा नेपाल भनेको मेरो आमा बाउको बाउबाजीले गरिरहेको काममा किन म ऊ हुनु, म त्यही प्रवेश गर्छु भन्ने हिसाबले गरेको कुराहरू भन्ने कुरा गरेको छ। अर्को कुरो, राप्रपा नेपाल जिरो झरेको बेलामा, जुन बेला राप्रपा नेपाल कुनै पनि ठाउँबाट सिट जितेको छैन कि स्थानीय तहसम्म पनि जितेको थिएन, जिरो जित हुन खोजेको बेलामा चाहिँ जिरोबाट एक गरिदिने काम चाहिँ बिना लामाले गरेको हो कि। अनि त्यो कसले गर्यो भन्दा हेर्दाखेरि क्रिस्चियन एउटा केटीले गर्यो नि त। त्यही कारणले अहिले पार्टीले तानेर उहाँलाई कहाँ पुऱ्याउनु भएको छ, अहिले के अरे संसद बनाउनु भएको छ, प्रतिनिधि सभाको संसद भएर आवाज उठाइरहनु भएको छ। अनि मैले भन्न खोजेको चाहिँ यो नेपाल देशमा राप्रपा नेपाल क्रिस्चियन चाहिने रहेछ, क्रिस्चियनहरूको इसाईहरूको भोट चाहिने रहेछ, इसाईहरू नै त्यहाँ प्रवेश गरेको धादिङमा धेरै इसाईले उसलाई भोट दिएको छ राप्रपा नेपाललाई भनेदेखि। अनि धादिङमा आउँदै गर्दा राप्रपा नेपाल हामीलाई कहाँ धर्मनिरपेक्षको विरुद्धमा छौँ त, छैन नि, हामीलाई धर्म सापेक्षमै छौँ नि त भनेर कुरा गर्नुहुन्छ, धर्मनिरपेक्षकै हामी पक्षमा छौँ भनेर भन्नुहुन्छ। हामी त क्रिस्चियनहरूलाई कहाँ हामीले उ गर्छ त भनेर भन्नुहुन्छ। जब हिन्दू राज्य आइसकेपछि जतिजना केही व्यक्तिहरूको सोच्ने क्रिस्चियनहरूलाई सफा गर्नुपर्छ, देशबाट लखन्नुपर्छ भनेर हिन्दू अभियान हिँडिरहनु भएको छ भने कुरै मिलेको छैन कि खासै यसरी। त्यही कारणले गर्दा राप्रपा नेपालको यो स्थान पुग्नु भनेको पनि यो क्रिस्चियनहरूको योगदानले गर्दा पुगिरहेको छ भनेदेखि अब क्रिस्चियनहरूको विरोध गर्छ, क्रिस्चियन समुदायको विरोध गर्छ र क्रिस्चियन समुदायलाई अन्य अत्याचार गर्यो भने फेरि राप्रपा नेपाल फेरि जिरोमा झर्ने हो। मैले देखेको छु।
जस्तो एउटा कुरा सुन्नु, जस्तो हामीले सुनेका छौँ मकवानपुरमा कमल थापाको ठुलो प्रभाव छ अरे इसाईहरूमाथि भन्ने सुनेको छ।
हजुर
अब एउटा नेपालमा राजतन्त्र ल्याउँछु भन्ने पार्टीका अध्यक्षहरू अथवा सांसदहरू, अब अहिलेका अध्यक्ष जो राजेन्द्र लिङ्गदेन हुनुहुन्छ, जो किराँतबाट अब उहाँ चाहिँ फेरि यता हिन्दूमा आउनुपर्छ भनेर उहाँ लाग्दै गर्दाखेरि अब एक प्रकारले इसाई विरोधी गतिविधिहरू उहाँले गरिरहनु भएको छ, तर भोट फेरि उहाँले इसाईहरूबाट खोजिरहेका छन् होइन।
हजुर हजुर,
यो अलिकति उहाँहरूको चाहिँ भनौँ न तपाईँले भनेको जस्तो क्ल्यारिटी देखिएन, स्पष्ट चाल देखिएन।
होइन, छैन छैन। नेपालमा नेपाल सरकारको तथ्याङ्क अनुसार नेपालको क्रिस्चियनहरूको जनसङ्ख्या 6-7 लाखको उसमा छ। एनसेसले निकालेको उसमा पनि 6-7 7-8 लाख जनसङ्ख्या प्रोटेस्टेन्टहरूको चाहिँ के अरे जनसङ्ख्या लिएको छ क्रिस्चियनहरूको। तर प्रोटेस्टेन्ट क्याथोलिक त्यसपछि यताउता गर्दाखेरि विभिन्न किसिमको क्रिस्चियन समुदायहरूको आफ्नो सोच सिद्धान्त अनुसारको उ गर्दाखेरि कम्तीमा 20 देखि 30 लाख छ भनेर दाबी गरिरहेको अवस्था हो। पहिला नेपालमा पञ्चायतकालमा हेर्दाखेरि पनि औँलामा गर्न सक्ने क्रिस्चियनहरू थियो क्या। आजको 50 वर्ष अगाडि हेऱ्यो भनेदेखि औँलामा गर्ने क्रिस्चियनहरू थिने बेलामा त दमन शोषण गर्न सकेन अनि उ गर्न सकेन। तपाईँले भन्नुभयो कमल थापा, कमल थापाको जुन एरिया गाउँ एरिया छ नि, नेपालको सबभन्दा अहिलेको लेटेस्ट हिसाबमा सबभन्दा धेरै क्रिस्चियन भएको ठाउँ भनेको त्यो एरियाको क्रिस्चियन हो क्या। त्यो एरियाको कुरो बुझ्नु नि, त्यो एरियामा क्रिस्चियनहरूको एकदम प्रभाव छ। कमल थापाको राजनीतिक धरापमा किन पाउनुभयो भने जब उहाँले हिन्दू राष्ट्र खोज चाहिन्छ भन्नुभयो, त्यहाँको क्रिस्चियनहरूले एउटाले पनि भोट दिएन। जब क्रिस्चियनहरूको विरोध गरेर हिन्दू राष्ट्र चाहिन्छ भन्ने नि, त्यहाँदेखि उहाँको के हुनुभयो, उहाँ हार्नुभयो अनि उहाँको राजनीति जिरोमा झर्नुभयो। अनि त्यही कारणले गर्दा एउटा कुरो के भन्न सकिन्छ भने उहाँको प्रभाव भएको ठाउँमा त जित्नुपर्ने हो नि त, जित्नु भएन, कुनै एउटा वटा सदस्य त जितेन भनिसकेपछि त्यहाँको उहाँको प्रभाव क्रिस्चियनहरूमा यदि उहाँले राम्रो गर्नुभयो भने उहाँ जित्ने रहेछ, क्रिस्चियनहरूले यति राम्रो गर्नु भएन भने नजित्ने रहेछ भन्ने कुरो त स्पष्ट त्यहाँ पनि देखिन्छ। धादिङमा हाम्रो बिना लामाज्यूको जुन ऊ छ नि, उहाँले पनि क्रिस्चियनहरूलाई हामी क्रिस्चियन विरोधी होइन है भनेर उहाँले जब गर्नुभयो नि, त्यहाँदेखि मात्र क्रिस्चियनहरूले भोट दिएर जिताएको।
अनि क्रिस्चियन विरोधी होइन भन्नुभयो उहाँहरूका पार्टीहरू, तर क्रिस्चियन विरोधी क्रियाकलाप गर्दाखेरि बिना लामाजी चुप हुनुहुन्छ, धादिङ र मकवानपुरका क्रिस्चियनहरू पनि चुप छन् त, खोइ त कोही पनि ओर्लेर आउँदैनन्। बिना लामाको कारणले गर्दाखेरि कतिजना क्रिस्चियनहरू सायद धादिङका क्रिस्चियनहरू उता राप्रपामा छिरे होलान्।
होइन
क्रिस्चियन विरोधी गतिविधि गर्दाखेरि किन बिना लामा चुप हुनुहुन्छ? किन तपाईँको धादिङका क्रिस्चियनहरू चुप हुनुहुन्छ?
होइन, हो यो कुरा चाहिँ एकदम तपाईँले जायज गर्नुपर्ने कुरा हो।
तपाईँ मात्र बोलिरहनु भएको छ यसरी।
होइन, तपाईँले जे जायज कुरो गर्नुभएको हो, जुन क्रिस्चियन विरोधी गर्दाखेरि बोल्नुपर्ने हो। तर यसै कारणले गर्दा म एउटा कुरो के भन्छु भनेदेखि कुनै व्यक्तिको यदि क्रिस्चियनप्रति, क्रिस्चियन सैद्धान्तिकप्रति यदि उ गर्दैन भने त्यसको एकपल्ट मात्र हुन्छ, दोस्रोपल्ट हुँदैन। मैले देखेको प्रत्यक्ष रूपमा उहाँ निर्वाचन रूपमा उहाँ जानुभयो भने जित्दैन अहिले, किनभने उहाँले क्रिस्चियनहरूको हकहितको निम्ति उहाँले केही गर्नुभएको पनि छैन। अहिले बिन्दा लामा समानुपातिकबाट आएको कुराहरू हो, देशभरिको भोटले आएको कुरा हो, बुद्धिमान तामाङ पनि समानुपातिकबाट आएको कुराहरू हो। त्यही कारणले गर्दा अहिले धादिङमा जित्न त फेरि राभापाले जितेको छ प्रदेशमा पनि। तर यी सबै राजनीतिक एउटा माहौलले पनि क्रिएट गर्ने कुराहरू रहेछ। तर क्रिस्चियनहरूको भोट बिना धादिङमा कसरी जित्छ भनेदेखि म कुनै पनि हालतमा म यो कुरा कल्पना गर्न सक्दिनँ। क्रिस्चियनहरूको भोटले मात्र धादिङमा चाहिँ त्यो मान्छे जित्न सक्छ क्या। म एकदम यो कुरा चाहिँ सक्थेँ, किन क्रिस्चियन एरियाको बहुलता भएको ठाउँ हो क्या त्यो एरिया। अनि अर्को कुरो के हो भनेदेखि चाहिँ राभा नेपालले जुन तपाईँले भन्नुभएको छ नि, उनीहरूको कुरै मिलेको छैन, सिद्धान्तै मिलेको छैन। उनीहरू लोकतन्त्र गणतन्त्रको विरोध गर्छ, तर त्यो लोकतन्त्र गणतन्त्रको फुलबारीमा फुलेको उनीहरू संसदहरू हो। फेरि उनीहरूले त्यहाँ किन संसदमा त्यसो भए लड्नु पर्यो? यो व्यवस्थामा किन संसद लड्नु पर्यो? राज्य चाहिने हो, हिन्दू राज्य सहितको राज्य चाहिने हो भनेदेखि चाहिँ किन चाहिँ उनीहरूलाई चाहिँ त्यो चाहिने? तपाईँले भन्नु न। यो संसद पदमा पैसा, संसदमा यो जुन उका तलब भत्ता त खाइरहेको छ त, उनीहरूको वटा वटामा पारेको त्यो सेवा सुविधा त लिइरहेछ त। तपाईँ भन्नुहोस् न, राभा नेपालले गरिरहेको एजेन्डा त ठिक छैन नि। उनीहरू झुकाउने काम, हिन्दू शब्दको अर्थ पनि छल छुक्दै गर्ने, डाँगा लुटपाट गर्ने भन्ने कुरा हामी यो तपाईँले नेटमै सर्च गर्नुभयो भने हिन्दू शब्दको शाब्दिक अर्थ त्यही देखिन्छ। त्यही हिसाबको हिन्दू शब्दको अर्थ जस्तै फेरि राभा नेपालले पनि त्यो गरिरहनु भएको छ क्या, छालचुक क्या। यहाँ सिद्धान्त र व्यवस्था चाहिँ गणतन्त्र लोकतन्त्र मान्ने, विरोध चाहिँ फेरि अनि हिन्दू राष्ट्र चाहिने भन्ने कुराहरू गर्ने एजेन्डा चाहिँ, तर विरोध चाहिँ क्रिस्चियनहरूको गर्ने क्या फेरि, यस्तो नि हुन्छ। अहिले अर्को कुरो म एउटा कुरो के पनि भन्न चाहन्छु भने राभा नेपालले खोलेर कहिले पनि क्रिस्चियनहरूको विरोध गर्न सक्दैन क्या, म ग्यारेन्टी दिन्छु। किनभने क्रिस्चियनहरूको भोटले उनीहरूले जितेको छ।
तर फेरि उहाँहरूका नेताहरूले त खुल्लम खुल्ला आएर चाहिँ क्रिस्चियनहरूलाई चाहिँ देश निकाला गर्नुपर्छ भन्ने कुराहरू पनि सुनेको छ।
होइन, तपाईँ सुन्नु, होइन, राजेन्द्र लेनदेनको तपाईँले स्वरबाट तपाईँले बोली सुन्नु सक्नुहुन्न नि त्यसरी।
ज्ञानेन्द्र शाहीले त एकदमै पेलिरहेको छ त इसाई समाजलाई।
अनि त्यसपछि उहाँको उपाध्यक्ष बुद्धिमान तामाङले क्रिस्चियनहरूलाई निकाल्नुपर्छ भनेर सुन्न सक्नुहुन्न नि। उहाँको प्रवक्ताले अलिअलि भने जस्तो कुराहरू गर्छ, तर प्रवक्ता पनि चुप छ क्या अहिले। किनभने क्रिस्चियनहरूलाई यदि विरोध गर्ने हामी सिद्धिने रहेछ भने उनीहरूले बुझेको छ क्या अहिले चाहिँ। राभा नेपालले अहिले चाहिँ हिन्दू राज संस्थाको कुरा मात्रै धेरै निकालिरहेको छ, तर अहिले हिन्दू राज्य भन्ने कुरा त निकाल्नु रहेको छैन क्या। हिन्दू राज्य चाहिन्छ उनीहरूलाई, जो मान्छे अगाडि अग्रपन्थीमा हिँडेको थिए दुर्गा प्रसाईले अब ज्यानमान कसुरको, त्यसपछि बङ्गिङ कसुरको विभिन्न किसिमको अब त्यो उसलाई उस जेलमा गएको छ। रवि मिश्रले अलिअलि कुरा गरे त्यो उसलाई पनि त्यो कसुर भएको छ। जसले क्रिस्चियनहरूको विरोध गर्छ नि, सत्य कुरो म भन्छु, यो मान्छेले न्याय गर्ने कुरो होइन, तर परमेश्वरले न्याय गर्ने कुरा हो। तिनीहरूको जीवनमा केही न केही ऊ चाहिँ हुन्छ।
जस्तो तपाईँले त्यो अन्तर्वार्ता हेर्दै गर्दाखेरि बिना लामालाई चाहिँ कुनै एउटा व्यक्तिले अथवा कुनै एउटा नेताले चाहिँ तामाङ भए पनि राम्रोसँग बोल्न जानेको रहेछ भन्दै गर्दाखेरि होइन, उनी इसाई पनि हुन्, त्यो इसाईलाई पनि राम्रोसँग बोल्न आउँछ भन्ने कन्सेप्ट त त्यो व्यक्तिमा त थिएन होला नि त।
हजुर हजुर हजुर।
तर त्यो कुरो चाहिँ उहाँले लुकाइन्, बाहिर ल्याइनन्, खालि तामाङ समुदायको कुरा मात्रै ल्याइन्।
होइन, एउटा कुरो के हो भनेदेखि चाहिँ तामाङहरूप्रति राज्यले हेर्ने दृष्टिकोण, बाहुन क्षेत्रीवादले हेर्ने कुरा चाहिँ फरक नै छ। किनभने राज्यबाट पेलिएको हेपिएको जातिमा पर्छ क्या। राज्यबाट एकदम के अरे अब तल्लो दर्जामा हेरेर एकदम सकेसम्म निचोड्ने जातिमा पर्ने हो तामाङ जाति। त्यही कारणले गर्दा उनीहरूले ए तामाङ पनि यति बोल्न आउँछ र भनेर तिनीहरूमा भान भएको हो। अर्को कुरो बिना लामाले भन्नु त म क्रिस्चियन हुँ भनेर उ गर्नुभयो, तर आफ्नो पार्टीभित्र म क्रिस्चियन हुँ भनेर कतिको त्यहाँ चाहिँ आफूले जायज कुराहरू गरेको छ भन्ने कुरा। तर मैले क्रिस्चियन समुदायको हितको निम्ति फेरि बिना लामाले केही कुरा संसदमा उठाएको अहिलेसम्म भेटेको छैन।
आफ्नो पार्टीमा पनि त्यस्तो कुरा गरेर देखिँदैन।
ओ उहाँ एउटा राजनीतिक पाटोमा जानुभएको छ, देश विकास गर्नुपर्छ, समाजमा परिवर्तन ल्याउनुपर्छ भन्ने कुराहरूमा समाजमा भएको अब दिनदेखि कुराहरू साथसाथै विकृत विसङ्गतिहरूको आवाज चाहिँ मैले उठाउनुपर्छ भन्ने कुरामा चाहिँ उहाँको अन्तरबाट देखिन्छ। र क्रिस्चियनहरूको हक हितको निमित्त मैले के गर्नुपर्छ भनेको उहाँमा छैन। क्रिस्चियनहरूको हक निमित्त उहाँले बोल्नुपर्छ भन्ने कुरामा चाहिँ केही पनि छैन उहाँमा। उहाँको सोच विचार के मात्र छ, जस्ट के अरे देश विकासको लागि राजनीतिक पारको मात्र गरेको छ र आफ्नो समुदायभित्र समुदायको निम्ति, धार्मिक समुदायको निम्ति के गर्नुपर्छ र के मैले बोल्नुपर्छ भन्ने आवाज उठाउनुपर्छ भनेको उहाँको दिमागमा त्यो चाहिँ देखिएन खासै।
त्यो अहिलेसम्म कुनै पनि
उहाँलाई त्यो बाध्यकारी पनि हुनसक्छ, किनभने हिन्दू राज्य सहितको राजशास्त्रको एजेन्डा छ। त्यो एजेन्डा भोग्दै गर्दाखेरि, त्यो एजेन्डामा हिँड्दै गर्दाखेरि फेरि अब त्यो क्रिस्चियनलाई सपोर्ट गर्यो भने त मेरो संसद पत्नी खोसिने हो कि भन्ने डर पनि होला, अनि विरोध पनि धेरै आउँछ होला पार्टीभित्र। अनि त्यही कारणले त्यही कुरोले उहाँले मध्यनजर गर्दै उहाँले क्रिस्चियनहरूको लागि चाहिँ के नबोलेको पनि हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो क्रिस्चियन जगत पनि धेरै अग्रज व्यक्तिहरू छन् होइन, केही त्यस्ता सांसदहरू कार्यक्रम गर्दाखेरि, वकिलहरू कार्यक्रम गर्दाखेरि कतै पनि बिना लामालाई बोलाइएको पनि देखिएन अथवा बिना लामाको उपस्थिति देखिएन।
हजुर,
यो किन यस्तो भइरहेको छ?
एउटा कुरो मूल
अहिले बिना लामाजीसँग चाहिँ इसाई जगत नै रुष्ट भएका हुन् कि अथवा बिना लामाजीको एजेन्डा र क्रिस्चियन जगतको एजेन्डा नमिलेको हो कि के हो?
होइन,
तपाईँको नजरमा के छ यो?
एउटा कुरो राम्रोसँग बुझ्नुपर्ने कुरो छ कि क्रिस्चियन समुदायसँग उहाँ एडजस्टमेन्ट नै छैन। सबैभन्दा कुरो चाहिँ उहाँ क्याथोलिक हो, उहाँ क्याथोलिकसम्म उसले गर्ने हो।
उहाँ क्याथोलिक हो भन्ने पनि सुनेको छ, यो सत्य हो?
अनि क्रिस्चियन समुदायसँग के हुन्छ भने उहाँ एडजस्टमेन्ट छैन, एउटा कुरो। अर्को कुरो उहाँले उहाँको एजेन्डाभित्र क्रिस्चियन समुदायको हक हितको एजेन्डा परेन, अर्को कुरो। अनि त्यसपछि उहाँले पनि क्रिस्चियन समुदायको वास्ता गरेन भनेदेखि क्रिस्चियन समुदायले उहाँले वास्ता गर्नुपर्छ भन्ने छैन। उहाँ फेरि एउटा कुरो हिन्दू राज्यसहितको हिन्दू के अरे धर्मसहितको जुन के अरे राजसंस्थाको जुन एजेन्डा भयो त्यो त क्रिस्चियन समुदायले स्वीकार्दैन। उहाँ त्यसको छातामुनि जानुभयो। त्यो छातामुनि गइसकेपछि हामी क्रिस्चियन समुदायले आएर एन्टरटेन गर्नु भनेको नै मूर्खता हो।
लोकतन्त्रको विरुद्धमा हुनुहुन्छ उहाँ भन्दै हुनुहुन्छ तपाईँले।
उहाँ लोकतन्त्र गणतन्त्र र जुन धर्मनिरपेक्षको विरुद्धमा उहाँ हुनुहुन्छ, त्यो हुनु हुँदैन भन्नुहुन्छ। त्यही कारण एजेन्डै मिलेन, बाटै मिलेन भनेपछि बाटो मिलेमा सोच विचार मिलेमा मान्छे जमखा भेट हुने हो नि त। तर उहाँको त्यो बाटो र सोचै मिल्दैन। नमिलिसकेपछि त्यसमा चाहिँ अब क्रिस्चियन समुदायले बोलाउने वास्ता गर्ने कुरो पनि आउँदैन। उहाँ फेरि अर्कै बाटो हिँड्नु भएको छ क्या, क्रिस्चियन समुदायहरूको हक हित र क्रिस्चियन समुदाय भन्दा पनि बाहिरको बाटो हिँड्नु भएको छ। अनि त्यो बाटोमा हिँडिसकेपछि अब यो क्रिस्चियन समुदायले त्यसलाई एक्सेप्ट गरिरहने कुरा नै आउँदैन। त्यो उहाँहरूको विचारधाराको कुरा हो। यो लोकतन्त्र गणतन्त्रमा अब अर्को कुरो फेरि परमेश्वरले दिनुभएको एउटा स्व इच्छा, फ्री will, इङ्ग्लिसमा फ्री will हुन्छ, त्यो फ्री विलको चोइसको कुरा पनि हो। उहाँलाई त्यो मन परेछ भनेदेखि हामीले जबरजस्ती तपाईँले त्यो राभा नेपाल किन के अरे जोड्यो भने हामीले दबाब दिने कुरो पनि आउँदैन। उहाँ एउटा सक्षम महिला चाहिँ हो, मैले देखेको चाहिँ सक्षम व्यक्ति चाहिँ हो, जसले चाहिँ केही गर्नुपर्छ समाजमा भनेर उहाँ के अरे 5 वर्ष उपमेयरको जुन कार्यकाल खाइसके मान्छे हो र त्यसपछि संसदसम्म पुग्नु भनेको उहाँ त्यत्तिकै त पुगेको छैन। उहाँ सङ्घर्ष कति सङ्घर्ष गर्नुभयो होला, उहाँले कति मेहनत गर्नुभयो होला, बोल्नेदेखि लिएर हरेक कुरामा रिसर्च गर्नुभयो होला, उहाँको आफ्नो पाटो छ त्यो कुरा चाहिँ।
जस्तो तपाईँले यो भन्दै गर्दाखेरि मलाई कतै कतै बिना लामाजीको जुन क्याथोलिक सम्प्रदाय भन्ने कुरा आयो, धादिङमा क्याथोलिक सम्प्रदाय कति छन्
हजुर, धादिङमा मैले क्याथोलिक भयो भनेको माथि रुबी भ्यालीमा अलिअलि हो मैले सुनेको, त्यहाँ चाहिँ फादरहरू गएर पनि बसिएको छ। पहिला स्कुल पनि थियो, तर त्यति धेरै चाहिँ छैन, थोरै छ, 100% 5% जति छ कि भन्ने मेरो विचार हो खासै।
भनेपछि यो प्रोटेस्टेन्टलाई अलिकति उ गरे हो नेपाल सरकारले अथवा नेपाल पोलिटिकल पार्टीहरूले, विशेष गरी यो प्रजातन्त्र पार्टीले अलिकति छिछि दुदु गरे जस्तो लाग्छ कि? किनभने त्यत्रो मकवानपुरमा त्यत्रो तपाईँको चाहिँ कमल थापालाई साथ दिने क्रिस्चियनहरू हुँदा हुँदा त्यहाँमध्ये कोही पनि त सांसद बनेको हामीले पाएनौँ नि, कि बनाएछन्?
होइन, राज्य राज्य एउटा कुरो के हो भनेदेखि हाम्रो क्रिस्चियन समुदायको एउटा सोच विचार के थियो भनेदेखि पोलिटिक्समा आउनु हुँदैन। पहिला त पोलिटिक्स भनेपछि डर्टी गेम भन्थ्यो क्या, यो त गर्नु हुँदैन। अहिले केही वर्ष भयो हामी पनि यो पोलिटिक्सको पहुँचमा पुग्नुपर्ने रहेछ भन्ने पास्टरहरूले सोच, अगुवाहरूले त पनि विचार गर्न थालेको। पहिला त थिएन कुनै पनि उसमा क्रिस्चियन जब पोलिटिक्स भनेपछि ए त्यो खत्तम हो भन्थ्यो। तर यसको चाहिँ पोलिटिक्सको जुन परिभाषा छ, पोलिटिक्स भनेको के हो भन्ने कुरा नबुझेको कारणले गर्दा त्यस्तो भएको हो नि त। त्यही कारणले गर्दा हाम्रो क्रिस्चियन समुदायबाट संसद किन भएन भन्दाखेरि एकचोटि एकजना व्यक्ति भयो, तर त्यो एउटा क्रिस्चियन पार्टी नै उ गराएर भए र त्यति बेलासम्म नै राम्रो ज्ञान क्रिस्चियन समुदायलाई थिएन, यो राजनीतिक हिसाबले अगाडि बढ्नुपर्छ भनेर उहाँ भए समानुपातिकबाट। तर यसरी कुरा गर्दै गर्दाखेरि भर्खर भर्खर क्रिस्चियन समुदायहरूमा पनि यो राजनीति गर्नुपर्छ र राजनीतिक व्यक्तिहरू पहुँचमा हामी यो तहमा पनि हामी पुग्नुपर्छ भनेकै गर्दाखेरि भर्खर भर्खर जन्मिँदै भर्खर हुँदै आएको कारणले गर्दा अहिले त्यो पहुँचमा पुगेको छैन। जस्तै तपाईँले क्रिस्चियन बाहुल्यता धादिङमा पनि छ, किन भएन भन्ने कुरा आउला धादिङबाट। त्यसपछि संसद उठ्ने मान्छे क्यान्डिडेटै थिएन, कसरी हुन्छ? क्यान्डिडेट भए पो भोट हाल्छ त, क्यान्डिडेटै छैन।
अब तपाईँ उठ्नु पर्यो हो।
त्यसपछि यता के भन्छ मकवानपुरमा पनि त्यही भयो, क्यान्डिडेटै छैन, जो मान्छे उठेकै छ उम्मेदवारै नभइसकेपछि कसरी हामीले भोट दिने त? त्यही कारणले गर्दा कुनै पनि ठाउँमा राजनीतिक पहुँच हुनको निम्ति भोट दिँदा पनि ठाउँ चाहियो नि त। ठाउँ नपुगेको कारणले गर्दा अहिले हामी त्यो ठाउँमा पुगेको छैन। हेपिएको टुकेको भन्ने कुरा त राज्य सत्ताबाट त हामीले हेपिएको त अहिलेदेखि पनि इतिहासलाई हामीले हेऱ्यौँ भनेदेखि त पहिल्यै पो देखियो नि त। तपाईँले मेरो नाम उ गर्नुभयो, भोलि समय सापेक्ष आवश्यक छ भनेदेखि यदि सम्पूर्ण क्रिस्चियन समुदाय व्यक्तिहरूले तपाईँलाई म भोट दिन्छु भनेर हामीलाई हौसला उत्साह दिने मान्छे हो भने त्यो पनि सोच्न सकिन्छ, त्यो सोच्न नसक्ने कुरा होइन। तर अहिले नै म उठ्छु यस्तो उठ्छु भनेर हामीले भन्नुभन्दा चाहिँ मलाई समाजले कसरी हेर्छ, मलाई समाजले हेर्ने दृष्टिकोण के छ, क्रिस्चियन समुदायले हेर्ने दृष्टिकोण के छ भन्ने कुरामा पनि आउँछ नि त। अनि मेरो क्यापेसिटी पुग्छ कि पुग्दैन भन्ने कुरा पनि क्यालकुलेट गर्ला मान्छेले। त्यही हिसाबले हामी सबै कुराहरू मध्यनजर गर्नुपर्छ यो कुरामा चाहिँ।
एकदमै तपाईँले भन्दै गर्दाखेरि अब कतातिर लागौँ भन्दाखेरि जस्तो राजेन्द्र लिङ्गदेन, बिना लामा दुइटै अलिकति यो जनजाति पक्षबाट चाहिँ अचानक यो राप्रपामा अचानक उहाँहरू देखा पर्नुभयो, हाम्रो कमल थापालाई साइड लाउने काम भयो र पछिल्लो समयमा राप्रपाले अलिकति आफ्नो एजेन्डा चेन्ज भएको जस्तो गरेका छन्।
हजुर, उपाध्यक्ष हजुर
जस्तो जनजातिले ल्याउने क्रिस्चियनहरूलाई पनि यसो पावरमा ल्याएको जस्तो गरेर चाहिँ अहिले चाहिँ जनजाति र क्रिस्चियनहरूको पनि मन जित्न प्रयास गरिरहेका छन्। के साँच्चै राजेन्द्र लिङ्गदेन अध्यक्ष भयो भन्दैमा र बिना लामाज्यू चाहिँ सांसद भयो भन्दैमा क्रिस्चियन र जनजातिको मन जित्न सक्छ त राप्रपाले?
सक्दैन यो कुरामा तपाईँ म 100% ग्यारेन्टी सक्दैन। कसरी सक्दैन भन्दाखेरि चाहिँ नेपालमा जति पनि हिन्दू मान्ने व्यक्तिहरू धेरै मात्रामा आर्य समुदायको हुनुहुन्छ है। यसको मैले भने तालमेलै मिलेको छैन के राप्रपा नेपालको। अनि उहाँहरूले यो धेरै जस्तो जनजातिहरू अहिले छ भन्ने हिसाबले चाहिँ अब जनजातिलाई चाहिँ अब को मन भड्काउनु पर्छ भनेर कमल थापाले युज गर्नु खोज्नुभयो। त्यसपछि क्रिस्चियनहरूको मन भड्काउनुपर्छ, क्रिस्चियनहरूको दिमाग फुट्नुपर्छ भनेर चाहिँ बिना लामालाई युज गर्न थाल्नुभयो। त्यसै जनजातिको हृदयमा मनमुटुमा ऊ गर्नुपर्छ भनेर बुद्धिमान तामाङ युज गर्नुभयो। उहाँहरूको एउटा राजनीतिक एउटा कुटनीतिक यहाँ भन्छ क्या, कुटनीतिक उसो हो, तर यसले काम गर्दैन। पहिलाको जस्तो हाम्रो जुन समाज पहिला त कस्तो कस्तो खाले हुन्छ नि, हाम्रो धेरैजना व्यक्तिलाई पढ्न आउँदैन थियो, अक्षर चिन्दैन थियो। त्यही कारणले गर्दा यो यसमा हान्दै भनेपछि त्यसमा ढकढङ्गै हानिदिन्थ्यो। अहिले त सोच्छ नि नेता के हो, पहिला त यहाँ त पनि टेक्नोलोजी थिएन, यहाँ सामाजिक सञ्जाल थिएन। अहिले त सामाजिक सञ्जालबाट एउटा ज्ञान बुद्धिको कुराहरू सिकाइरहेको कुराहरू छ, अवेरनेसको कुराहरू आइरहेको हुन्छ, कुन नेता के हो भन्ने कुराहरू आइरहेको हुन्छ, विभिन्न किसिमका विचार विमर्शहरू आइरहेको हुन्छ, त्यो सुनिरहेको हुन्छ मान्छेले। अनि त्यो मान्छे चुज गर्ने। अहिले मलाई अचम्म लागेको हाम्रो गाउँतिर हेर्नुहोस् है, आफूलाई मनपर्ने जुन चुनावको जुन भोट गर्ने हेर्ने बित्तिकै छिर्की मिर्की हुन्छ क्या, एउटै मान्छे सर्र कहीँ पनि हान्दैन। किनभने जो जो मान्छेलाई कुन मान्छे कुन मान्छेको कुन चाहिँ चिन्ह हो भने सबै थाहा छ क्या, चुनाव चिन्ह। अनि छानी छानी हान्छ भनेको जसले राम्रो गर्छ, राम्रो गर्ने मान्छेले राम्रै भोट दिन्छ, असल काम गर्नेलाई असल भोटै दिने कुराहरू उनीहरूले गरेको देखिन्छ यो। त्यही कारणले गर्दा अहिले पहिलाको जस्तो राजनीति गरेर हुँदैन। अनि त्यो उनीहरूको एजेन्डा फेल भइसक्यो क्या, जुन राप्रपा नेपालले जुन एजेन्डा लिएको छन्, जुन सोच गरेको त्यो फेल भइसक्यो अहिलेको जमानामा।
अब तपाईँको एउटा 84मा पनि हेर्नुहोस्, कुनै पनि हालतमा यो एजेन्डा फर्केर आउने कुरा आउँदैन। अब यो 84मा मैले देखेको चाहिँ जुन आर्य समुदायबाट धेरै भोट जान्छ, तर यो जुन जनजाति क्रिस्चियन समुदायबाट अहिले जुन राप्रपा नेपाल भोट चाहिँ जाँदैन, म 100% ग्यारेन्टी दिन्छु। किनभने परिस्थिति चेन्ज भइसकेको छ कि अहिले।
अनि परिस्थिति चेन्ज भयो भन्दैमा हरेक वर्ष हरेक चुनावको अवस्थामा राप्रपाले केही न केही त हासिल गरेको छ नि, फेरि पावरमा त जान सफल भएको छ नि त।
होइन, जनता यस्तो भएको छ
उनीहरूले भनेको मुद्दा नपाए पनि, त्यसलाई हासिल गर्न नसके पनि सांसद हुन पाएछन् होइन, ठुलो जताततै ठुला ठुला कार्यक्रमहरू गर्न पाएछन्, क्रिस्चियनहरूमाथि ज्यादती गर्न पाएका छन्।
होइन, एउटा कुरो एउटा
नेपाल सरकारले पनि कुनै एक्सन लिएको छैन राप्रपाका पार्टीलाई।
यस्तो छ। एउटा कुरो के हो भनेदेखि लोकतन्त्र गणतन्त्र भनेको चाहिँ आफ्नो इच्छाको फ्री विलमा छोडेको भन्छु कि म। आफूले गर्न पायो, चुज गर्न पायो, आफूले मान्न पायो, प्रचार गर्न नै पायो। जुन फ्री विलमा भइसकेपछि आफूले जुन एजेन्डा बोक्न पनि पायो। तर राप्रपा नेपालको जुन एजेन्डा छ नि, त्यो एजेन्डा अहिले साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ जनताको हितको निम्ति छैन, देशको हितको निम्ति छैन। अहिले नेपाली जनताले के खोजिरहेको छ भनेदेखि विकास खोजिरहेको छ। उनीहरू फेरि अबको फेरि 200 वर्ष अगाडिको एजेन्डामा 200 वर्ष अगाडिको एजेन्डा बोकेर हिँडिरहनु भएको छ। अनि कुरै मिलेन नि त। 200 वर्ष अगाडिको एजेन्डा र अहिलेको जुन लेटेस्ट हाम्रो जनताले खोजेको जुन छ नि चिज, त्यो त भेटेकै छैन, उनीहरूले बुझ्नै सकेको छैन।
जस्तो राज संस्था भनेका छन् उनीहरूले र हिन्दू राष्ट्र भनेका छन्, जसले चाहिँ क्रिस्चियनहरूलाई पनि स्वीकार गर्छ।
हजुर हजुर, त्यो त त्यो राज संस्था होइन, राज संस्थाले क्रिस्चियनले स्वीकार गर्दैन नि।
सतावट आउँछ कि तपाईँको अनुसार किन हिन्दू राष्ट्र अथवा राज संस्था ठिक होइन ल क्रिस्चियनहरूको लागि, ल बताउनुहोस्, बुद्धिस्टहरूको लागि ठिक होइन ल?
राज संस्था किन ठिक होइन भन्दाखेरि राज संस्थाको पनि एउटा कुरो उनीहरूलाई जुन मोटिभेसन गराएको छ नि, क्रिस्चियनप्रति नेगेटिभ मोटिभेसन गराएको छ। राज संस्था आइसकेपछि क्रिस्चियन समुदायमाथि जुन हिन्दू राज्यको बिगबिगी हुन्छ क्या, हिन्दूहरूले जुन क्रिस्चियनप्रति नजर हेर्ने दृष्टिकोण छ नि, फरक पर्छ। जुन अधिकारहरू हुन्छ क्रिस्चियन समुदायलाई त्यो कटअफ हुन्छ, एउटा कुरो। अर्को कुरो राज संस्थाको हिन्दू धर्म आइसकेपछि
तपाईँले अधिकार कट अफ हुन्छ भन्नु, कस्तो कस्तो खालको अधिकार चाहिँ कट अफ हुन्छ त?
अहिले धर्मनिरपेक्ष सहितको एउटा ऊ छ नि त। अहिले नेपालको संविधानले चाहिँ क्रिस्चियनहरूलाई पनि जति अरू धर्मले पाउने हक अधिकार छ नि त्यति त दिएको छ नि त। त्यो कार्यान्वयन त भएको छैन। फेरि तपाईँले भन्नुभएको चाहिँ जस्तै संविधानमा लेखी चाहिँ दिएको छ, तर कार्यान्वयन भएको चाहिँ छैन। तर अहिले कार्यान्वयन गराउनु कि प्रयास गर्न त पाइन्छ नि त कमसेकम, तर त्यो कुरो बन्द हुन्छ नि त, सत्य कुरो। अर्को कुरो हामीले जुन प्रकारले हामी क्रिस्चियन समुदायहरूको जुन गतिविधिहरू छ त्योहरू कम हुन्छ मैले देखेको चाहिँ। किनभने अहिले पहिला जस्तोको परिस्थिति छैन। अझ धेरै हिन्दू दाजुभाइहरू क्रिस्चियनप्रति रुष्ट भइरहेको पनि देख्छु, रुष्ट प्रकारले प्रस्तुत भएको देख्छु। त्यसले गर्दा भोलिपछि कानुनी रूपमा पनि क्रिस्चियन समुदायमा धेरै दबावको कुराहरू आउन सक्छ, प्रेसर गरेको कुराहरू आउन सक्छ, चर्चहरू बन्द गराउनुको कुराहरू आउन सक्छ नि त। अनि त्यही कारणले गर्दा चाहिँ यो हिन्दू राष्ट्र शासक संस्थाको चाहिँ क्रिस्चियनहरूको हकहितको लागि ठिक होइन भन्न खोजेको कुरा हो। अर्को कुरो चाहिँ राज संस्थाले कहिले पनि क्रिस्चियनहरूको हित चाहेन क्या, क्रिस्चियनहरूको जहिले पनि राम्रो होस् भनेर कामना गर्नु भएन। उहाँहरूले के हुन्छ, हिन्दू हिन्दू बजेटिङदेखि हरेक सेवा सुविधादेखि हिन्दूहरूलाई मात्रै उ गराउँछ। अनि पहिला पहिलाको जनगणना गर्ने क्रममा पनि के गर्छ भने बुद्धिस्ट हो कि क्रिस्चियन होस्, उनीहरूले डङरङ्ग लगाएर हिन्दू भनेर चाहिँ छाप लगाएर लान्थ्यो र क्या। भन्न खोजेको उनीहरूले आफ्नो इच्छा अनुसार चलाउन खोज्ने जस्तो देखिन्छ। त्यही कारणले गर्दा
भन्न खोजेको राज संस्था चाहिँ विशेष गरी कसको लागि जोखिमपूर्ण छ भने इसाई र लोकतन्त्रवादीहरूको लागि।
एकदम यो त एकदम लोकतन्त्र गणतन्त्रको त विरुद्ध नै भयो, तर ईश्वरहरूको हितको निम्ति पनि राजतन्त्र ठिक होइन मलाई लाग्छ खासै।
अब के छ त भविष्यको पाटो? अब तपाईँले भनिहाल्नुभयो कि अब राजतन्त्र आउँदैन, राज संस्था आउँदैन भन्दै हुनुहुन्छ र हिन्दू शासन अथवा हिन्दू राष्ट्र पनि हुँदैन भन्ने भयो। तर अब इन्डियाबाट चाहिँ धेरै दबाब आइरहेको छ अरे, इन्डियाबाट धेरै सपोर्ट पाइरहेको छ अरे राज संस्थाले अथवा यो राप्रपाले धेरै सपोर्ट पायो भन्ने कुराहरू छ।
जति सपोर्ट पाए पनि, जति दबाब आए पनि यहाँ ग्लोबलाइजेसन राजनीतिलाई पनि बुझ्नुपर्छ। एउटा कुरो के हुन्छ भनेदेखि चाहिँ जस्तै शक्तिशाली देशहरूले पनि इफेक्ट पर्छ। इन्डियाले नेपाललाई छिमेकी राष्ट्र र छोटो भाइको रूपमा हेर्छ, तर हेर्दैमा फेरि नेपाल फेरि आफ्नो सार्वभौम अधिकार सम्पन्न भएको राष्ट्र हो, आफ्नो हिसाबले नियम कानुन र संविधान भएको देश हो र उसले जे भन्यो त्यो गर्नुपर्छ भन्ने छैन। अघि मैले एउटा लजिकल रूपमा एउटा कुरा के पनि भन्यो भने जुन हिन्दुस्तान छ इन्डियामा, जुन हिन्दूको उत्पत्ति भएको छ त्यो ठाउँमा त हिन्दू राज्य घोषणा गर्न सक्दैन भनेदेखि यहाँ नेपालमा कसरी हिन्दू राष्ट्र घोषणा गर्छ? कुनै पनि हालतमा हिन्दू राष्ट्र घोषणा गर्न सक्दैन। अनि इन्डियामा त राजसंस्था छैन भनेदेखि त्यहाँ पनि त्यहाँ त के अरे राष्ट्रपति छ भने कहाँ यहाँ चाहिँ फेरि राजसंस्था आउँछ त? कुनै पनि आउँदैन। यो चाहिँ नेपाली राजनीतिमा धनमलाउनको निम्ति गरिने एउटा परिपञ्च मात्रै हो खासै, कुनै पनि हालतमा हुने कुरो केही पनि छैन कि खासै।
अब तपाईँले थाहा छँदैछ अहिले लगभग अहिले नयाँ समाचार के आएको छ भन्दाखेरि जस्तो दुर्गा प्रसाईलाई टार्गेट गरेर दुर्गा प्रसाईलाई चाहिँ दण्ड सजाय दिएर चाहिँ अरू सबै राजावादीहरू चाहिँ बाहिर निस्कन सफल भए भन्ने आरोप प्रत्यारोप भइरहेको छ। जस्तो रविन्द्र मिश्र भए, त्यसपछि धवला शमशेर राणा भए र अरू जो जो सुवेदी लगायतका सबैजना बाहिर आए, तर खालि अब चाहिँ दुर्गा प्रसाई मात्र फसिएका छन् भन्ने अवधारणा अब अहिले मिडियामा नै आउन थालेको छ।
हजुर
यो सत्य हो कि होइन?
होइन,
एउटा जोसिलो, एउटा चाहिँ भनौँ न एउटा शक्तिशाली व्यक्ति जसले चाहिँ राजालाई सपोर्ट गरेका थिए, हिन्दू शासन ल्याउनुपर्छ भनिरहेका थिए, जसले राजतन्त्र ल्याउनुपर्छ भनिरहेका थिए, उनी जेलमा सडिरहेका छन् जो नयाँ खेलाडी हुन्। तर पुराना खेलाडीहरू सबैजना बाहिर निस्किए।
यस्तो छ, यो उहाँहरू बिच राजावादीहरू र हिन्दू धर्म ल्याउनुपर्छ बिचको एउटा द्वन्द्व छ। राजालाई कसले अङ्गल हाल्यो भन्ने कुराहरू उहाँहरूको, अथवा राजा कोसँग नजिक भयो भन्ने कुराहरू चाहिँ
यो तपाईँले कसरी यसको अलिकति तपाईँले चाहिँ तपाईँ कुनै एउटा प्रजातन्त्र पार्टीका व्यक्तिहरूसँग तपाईँले भेटेर कुराकानी गर्नुभएको छ नि यो सम्बन्धी छलफल गर्नको लागि?
होइन होइन, मेरो विश्लेषण टार्गेट भेटे त मलाई होइन, भेट्नु त भेटेको छु धेरै धेरै राजावादी र उसहरूसँग मैले भेटेको छु।
तपाईँ कसैसँग भेट भएको छैन उहाँहरूसँग के भन्छन् उनीहरू चाहिँ?
एउटा कुरो म त्यसमा आउनुभन्दा अगाडि म एउटा कुरो के भन्छु भने राप्रपा नेपाल र दुर्गा प्रसाई बिचको एउटा द्वन्द्व, आध्यात्मिक द्वन्द्व अथवा राजनीतिक द्वन्द्व थियो। किनभनेदेखि जब यो एजेन्डा दुर्गा प्रसाईले लियो नि, जब दुर्गा प्रसाईको हाई बढ्यो कि नेपालभरि, राजेन्द्र लिङ्देनहरूको राप्रपा नेपालको प्रोग्राम गर्दै 10 जना मान्छे जम्मा हुन नि गाह्रो भनेदेखि जब दुर्गा प्रसाई जान्छ नि लाखौँ मान्छे आउन थाल्यो क्या, हजारौँ मान्छे आउन थाल्यो क्या। त्यसपछि चाहिँ उनीहरूमा क्युरिसाइज भयो। त्यसपछि रिभेन्ज लिनुपर्छ भनेर राप्रपा नेपालले के गर्यो भने दुर्गा प्रसाईलाई साथ दिन्छु भनेर, ल तपाईँ कमान्डर हो, तपाईँले चलाउनुहोस् भनेर चाहिँ दुर्गा प्रसाईलाई अगाडि सारे, हामी पछाडि दिन्छु भनेर उ गर्यो। संयुक्त रूपमा घोषणा गरे, एजेन्डा मिल्नेहरूको ऊ पनि गर्यो। त्यो राप्रपा नेपालको एउटा कुटनीतिक एउटा रिभेन्ज लिने, बदला लिने, दुर्गा प्रसाईलाई खसाल्ने परिपञ्च थियो र त्यसमा चाहिँ टक्रक्कै लाएर पस्नुभयो दुर्गा प्रसाई। अब सबै दोष त्यो दिनको कमान्डर को थिए, मान्छे मरेको छ, सार्वजनिक के अरे सम्पत्ति तोडफोड गरेको छ, जलाएको छ, त्यसपछि के अरे निजी सम्पत्तिहरू तोडफोड भएको छ, मान्छे मारिएको छ। त्यसपछि यो कुराले एउटा कुरो के भने त्यो दिनको गराएको नै उग्र हो कि। अनि त्यो दिनमा चाहिँ के गर्छ भने दुर्गा प्रसाईलाई चाहिँ एकदम अग्रपन्थीमा लाएर पछाडि राप्रपा नेपालले चाहिँ पुरा उक्सायो। त्यो दिनमा एउटा कुरो लेनदेन आएन, त्यो प्रोग्रामको दिनमा उसले ज्ञानेन्द्र साई पनि आएन, बुद्धिमान तामाङ पनि आएन।
ज्ञानेन्द्र साई पनि आएन,
किन आएन भन्दाखेरि चाहिँ उनीहरूले गरिरहेको परिपञ्च हो, अब फसाउनु पर्छ भनेर, ओ हामी आउँदैछौँ, बाटोमा छु, तपाईँ अगाडि बढ्नुहोस् भनेर फोनमा त कुराकानी भइरहेकै थियो, हो किन न? उनीहरूको भाषा र राप्रपा नेपालको भाषा के थियो भन्दै भने दुर्गा प्रसाईको लागि, ओ हामी यता लिड गर्दैछौँ, हाम्रो टोली यहाँ आउँदैछ, यहाँबाट यतिजना आयो भनेर फोनबाट त भइरहेकै हो। त्यसपछि यहाँ रवि मिश्रलाई पनि ओ अगाडि बढ्नुहोस्, किनभने भोलिपछि राप्रपा नेपालमा पुरानो खेलाडीहरू छ क्या, राजनीतिक खेलाडीहरू छ। अब यो रवि मिश्रले के ओभरटेक गर्न सक्छ,
यिनी पनि नयाँ खेलाडी भए।
अनि त्यसपछि शमशेरलाई पनि के हुनसक्छ, यिनीहरूलाई अगाडि बढ्नुपर्छ। अब दुर्गा प्रसाईले चाहिँ हाम्रो समुदायलाई लिड गर्न खोजिरहेको छ, यसलाई ठिक पार्नुपर्छ भन्ने हिसाबले जुन प्रकारले अगाडि बढ्नुभयो नि, त्यही अगाडि बढेको कारणले गर्दा, त्यही प्रकारले अगाडि बढेको कारणले गर्दा नै अनि यो रिभेन्ज लिनेको निम्ति दुर्गा प्रसाईले गरेको अहिले त्यो रिभेन्ज बोकिराख्नु भएको छ। यो सबै रावणको प्लान हो कि। अनि त्यसमा अलिअलि खर्च पनि गरिदियो होला रावणले, ओ दुर्गाजी तपाईँ बढ्नुहोस्, ए हामी साथमा छौँ, तपाईँ हो नि कमान्डर ल भनेर पनि गरेपछि उनीहरूको एजेन्डामा चाहिँ के भन्छ नि दुर्गा प्रसाई अगाडि सारेर अहिले कानुनी फन्दामा टक्रक्कै पारिदिएर दुर्गा प्रसाईले दुःख भोगिरहेको छ। तर त्यो खेल दुर्गा प्रसाईले बुझ्नु पऱ्यो, दुर्गा प्रसाई कच्ची खेलाडी रहेछ भन्ने कुरा चाहिँ हामीलाई त्यहाँबाट थाहा हुन सकिन्छ क्या।
होइन, दुर्गा प्रसाईले पनि आफ्नो स्वार्थको लागि नै त्यो गरेको हो भन्ने कुरा पनि छ।
होइन, स्वार्थ त स्वार्थ राजनीतिक तौरमा के गर्नु खोजेको, तर अहिले कानुनी रूपमा त धेरै ठुलो फस्यो नि त। अब ज्यानमार कसुरको सजाय भोग्नुपर्छ, त्यसपछि ब्याङ्कमा हिनामिना बेलाको 7 करोडको कुराहरू पनि आइरहेको छ, विभिन्न किसिमको कुराहरू छन् त। अब त त्यही कारणले गर्दा जुन प्रकारले सङ्गठित अपराधको कुराहरू छ, त्यही कारणले गर्दा दुर्गा प्रसाईले त अहिले कानुनी रूपमा धेरै गाह्रो पार्यो। साथसाथै फेरि अर्को नै आफूले बाहिर निस्केर गर्नु र भित्र बसेर गर्नुमा धेरै फरक पर्छ नि। बाहिर गएर आफ्नो गतिविधि गर्नु पाउँथ्यो, अहिले केही गर्नु पाउँदैन, जेलमा बस्नुपर्छ, सिदिन त, त्यो पनि क्यान्सरको बिरामी कति दिन बाँच्छ होला र अब।
अब अहिले दुर्गा प्रसाईलाई साथ दिने मिडियाहरू पनि छैन फेरि। ऊ समयमा चाहिँ हाई हाई गरेर अगाडि बढाएको थियो, अहिले दुर्गा प्रसाईज्यू जेलमा जाँदै गर्दाखेरि मिडिया पनि चुप छ फेरि।
होइन, यस्तो हो, मान्छे अगाडि छैन भने मिडियाले कहाँबाट खिच्न, जेलभित्र खिच्ने कुरा आउँदैन, जेलभित्र अब गएर खिच्न दिँदैन पनि
जस तपाईँको अनुसार के छ, दुर्गा प्रसाईमाथि अन्याय र अत्याचार त भएकै छ नि एक प्रकारले राष्ट्रबाट
भएको छैन, छैन छैन। उहाँले जुन प्रकारले जुन गद्दीमा उहाँले जुन प्रकारले गर्नु पर्थ्यो, आपराधिक क्रियाकलाप गर्नु हुँदैन नि त। स्वतन्त्र रूपमा उहाँले नाराबाजी गर्न पाइन्छ, देशको विरोध गर्न पाइन्छ, आफ्नो विचारधारा राख्न पाइन्छ, तर उहाँले मान्छेको हत्या गराउने, प्रहरीमाथि नै गाडी चलाउने त्यो गर्न त पाइँदैन नि त। देशको संविधान त छ नि त। देशमा यो चाहिँ त्यसमा संविधानै नमाने, कानुनै नमान्ने हो भने जे पाए त्यो गर्न हो भनेदेखि त यो देशको परिस्थिति भोलि कहाँ पुग्छ? यदि कारबाही देशले गरेन भनेदेखि, न्यायालयले कारबाही गरेन भनेदेखि, यस्ता अराजक व्यक्तिलाई ठिक पारेन भनेदेखि भोलि देशको परिस्थिति कहाँ पुग्छ त? देश त सुरक्षित भएन। यहाँ ठाउँ ठाउँमा बम पड्काउनु पनि सक्ने रहेछ, गोली हान्नु पनि सक्ने रहेछ, मान्छे माथि गाडी चलाउनु पनि पाउनु रहेछ भन्ने कुरा यदि कसैलाई त्यो नजिर गराइदियो भने यो देशको परिस्थितिमा सुरक्षाको महसुस कसैले गर्न सक्दैन नि त। राज्य सत्ताबाट त यो गर्नु पऱ्यो नि त, देशको कानुनले त गर्नु पऱ्यो नि त। यो कुरा जे गर्नुभयो त ठिक गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ राज्य सत्ताबाट।
भनेर राज्यले जे गर्यो ठिकै गरिरहेको छ।
हजुर एकदम
धेरैजना चाहिँ अब पहिल्यै उनको विरोधमा थिए, उनले उनको घटी कमजोरी खोजिरहेका थिए, घटी कमजोरी पाइसकेपछि चाहिँ अब राजापक्ष राजावादीहरूले पनि साथ दिएको देखिँदैन र यसको ठुलो अवसर र मौका चाहिँ अब लोकतन्त्रवादी भएका ती पार्टीका ठुला ठुला अग्रज नेताहरूले पाए नि त फाइदा चाहिँ।
हजुर। होइन, यिनीहरूले रिमेश उनीहरूको लक्ष्य जुन थियो त्यो लक्ष्य पुरा भएको छ राप्रपा नेपालको। अहिले उनीहरू आफैले लिड गर्नु परिरहेको छ, दुर्गा प्रसाई भित्र राखेर उनीहरूले त्यो गर्ने कुरा गरिरहेको छ, तर यो कुरा उनीहरूको सक्सेस चाहिँ हुँदैन, मलाई त्यो लाग्छ।
सक्सेस हुँदैन यिनीहरू।
एकदम सक्सेस हुँदै हुँदैन,
अब यसो बताउनुहोस्, यो दुर्गा प्रसाई रिहाई हुन्छन् कि हुँदैनन्, तपाईँको अनुसार के छ?
हुँदैन, रिहाई गर्न मिल्दैन पनि भन्छु म। यस्ता अराजक व्यक्तिहरूलाई रिहाई गरेर न्यायालयको बदनाम नगर्नुहोस् भनेर भन्न चाहन्छु। किनभनेदेखि उहाँले जुन प्रकारको अराजकता मचाएको थियो नि, नेपालमा लोकतन्त्र गणतन्त्र आइसकेपछि पहिलोचोटि होला सेना परिचालन गर्नुपर्ने क्या, नभए यस्तो परिस्थिति त पहिला के आएको थिएन नि त। त्यही कारणले गर्दा यस्ता व्यक्तिहरूलाई कानुनी रूपमा ठिक पारेन भने, कानुनले यदि बाँधेनन् भनेदेखि चाहिँ भोलि पर्सि यो राज्यको सुरक्षामाथि नै चुनौती आउन सक्छ। त्यही कारणले गर्दा यस्ता व्यक्तिहरूलाई चाहिँ कानुनी रूपमा कहिले पनि उ गर्नु हुँदैन भनेर म भन्न चाहन्छु।
तपाईँले कानुन रूपमा कहिले पनि उ गर्नु हुँदैन भन्दै गर्दाखेरि अलिकति विभेद भएको देख्नु भएन? अरू सबैलाई किन रिहाई भयो त?
होइन,
अरू सबै राजावादीहरू हिन्दूवादी किन रिहाई भए?
यस्तो भयो नि त, मैले भने नि अहिले यसको नेतृत्वको जिम्मेवारी कसलाई ठहर गरायो भनेदेखि त दुर्गा प्रसाईले गराएँ, कुरो बुझ्नुभयो नि।
र
दुर्गा प्रसाईले गरिसकेपछि सबैको नेतृत्वको कुराहरू दुर्गा प्रसाईले दिइसकेपछि उनीहरू त साइड हाँगा मात्र भयो नि त। अनि सिध्याउनु नै दुर्गा प्रसाईलाई सिध्याउनु थियो राप्रपा नेपालमा। अनि दुर्गा प्रसाईले सिधाइसकेपछि त उनीहरूको त ऊ भयो। त्यसपछि त्यही कारणले गर्दा अर्को कुरो के पनि छ भनेदेखि चाहिँ अनि जुन पहुँच र सिद्धान्त अनुसार पनि यहाँ काम भएको जस्तो देखिन्छ। तपाईँको सिद्धान्त पनि तपाईँले हामीले हेऱ्यौँ भनेदेखि त्यसमा पनि हामीले बुझ्न सकिन्छ कि जुन पहुँचवाले अलि राप्रपा नेपालबाट अलिकति पहुँच परेर दबाब पुगेर उनीहरूको केही मान्छेलाई छुट्याएको पनि, तर छुट्यायो भन्दा फेरि कानुनको उसबाट उनीहरू फेरि जेल जान सक्छ। अहिले त जुन हाजिरी जमानामा मात्र त अहिले यो राखिदिएको हो नि त, तर यो कुनै पनि कुरामा सफाइ पाएको त होइन, कुनै कानुनबाट मुक्त फैसला भएर आएको कुरा त होइन। उनीहरू अझै कानुनको दायरामा हुनुहुन्छ भनेर चाहिँ म भन्न चाहन्छु खास।
हस्, या तपाईँले समेट्न चाहेको र नसमेटेका कुरा केही छ भने बताएर तपाईँले अन्त गरिदिनु होला आजको यो बसाइलाई।
आज म एउटा कुरो तपाईहरुलाई भन्न खोजेको छ कि राभा नेपाल के हो कसो भन्ने कुरो हामी नेपाली जनताले बुझ्नु अति आवश्यक छ। उहाँहरूको जति पनि एजेन्डाहरू छ, जति पनि उसले देश विकास समाज विकासको भन्दा पनि आफ्नो स्वार्थ पुरा गर्नको निम्ति गरेको राजनीति देखिन्छ। यसै कारणले गर्दा जुन 15 गतेको जुन के अरे उहाँहरूले आह्वान गरिरहनु भएको छ घर टोल टोलमा गएर, तपाईँ हामी जस्ता सोझा साझा फेरि जनताहरू बलिदान हुनुपर्ने हुनु नि हुनसक्छ। त्यही कारणले गर्दा यस्तो आन्दोलनहरूमा हामी कहिले पनि साथ नदियौँ। यो किनभने देशको हितको निम्ति, जनताको हितको निम्ति, समाजको हितको निम्ति, समुदायको हितको निम्ति छैन। त्यसै कारणले गर्दा यस्तो कुराहरूमा पछि नलाग्नु हुन सम्पूर्ण क्रिस्चियन समुदाय साथसाथै सम्पूर्ण अनि हाम्रो देशवासीहरू नागरिकहरूलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।